भत्काएपछि यस्तै अवस्थामा बसिरहेको छौँ। पानीले हिलो भइरहेछ, ओढ्ने ओछ्याउने पनि कता कता पुऱ्याइदिए, भाँडाकुँडा पनि कता पुऱ्याइदिए थाहा छैन।
म पनि भिज्छु, मम्मी बाबा पनि भिज्नुहुन्छ, म नि रुन्छु, मम्मी बाबा पनि रुन्नुहुन्छ।
यो पानीमा भिज्दै भए पनि सुतिरहनु भएको छ।
सुतिराखेको छौँ यस्तैमा।
त्यो दिन त हजुरले ग्यासै खोलेर चाहिँ लाइटर बालिरहनु भएको थियो।
यस्तो अवस्थामा बसिरहेको छौँ। खानेकुरो कहाँ के हो, टुङ्गो छैन,
खानेकुरो पनि छैन है,
खानेकुरा पनि छैन, भाँडाकुँडा पनि छैन, लुगा कता छन् के छन् केही थाहा छैन।
पीडा नभएको मान्छे यो ठाउँमा आउँदैन है।
हजुर।
आफ्नो चार तले घर भएको भए, करोडौँ पैसा भएको भए यो ठाउँमा हामी आउने थिएनौँ।
मान्छे धनी मान्छेहरूले शोषण गरेर पनि कति खाइरहेका छन्, टिप्टेनहरूलाई नागरिकता दिइराखेका छन्, मधेसीलाई इन्डियनलाई दिएर उनीहरू कति धनी भएको छ, उनीहरूले गरिरहेको छ। हामी चाहिँ एउटा नेपालको नागरिक हो नि त।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, यहाँहरू समक्ष यसभन्दा अगाडि मैले काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 को बालुवाखानी सुकमबासीमा जुन डोजर चलेको थियो र जुन घरहरू भत्काइएको थियो, यो पशुपति विकास कोषको जग्गा हो र यहाँ जसरी उहाँहरू गैर कानुनी रूपमा बसिरहनु भएको छ भन्ने कुरा भएको थियो। सोही विषयलाई लिएर यहाँ चाहिँ विभिन्न समयमा सूचित गरिएको भन्ने सम्बन्धित निकायको भनाइ छ, पशुपति विकास कोषको भनाइ छ, गोरखापत्रमा निस्कियो भन्ने कुरा पनि छ। तर यहाँका बसोबास गरिरहनुभएका सुकमवासीहरूले भने यहाँ कुनै सूचना दिइएको छैन, सुसूचित पनि गरिएको छैन भन्नुहुन्थ्यो। निरन्तर ती कुराहरू पनि आइसकेका छन् र यहाँहरूले हेरिसक्नु भएको छ। र अहिले जुन दिनदेखि यो घर भत्काइयो त्यो दिनदेखि नै निरन्तर पानी परेको छ। कहाँ गयो होलान्, के खायो होलान्, कस्तो छ अवस्था भन्ने विषयलाई लिएर आज हामी यहाँ आयौँ र यही रिपोर्टिङ गर्ने क्रममै मेरो क्यामेरा फुटेको थियो, यहाँले हेरिसक्नु भएको छ। र अब अहिलेको अवस्था के छ, के गरिरहनु भएको छ, प्रष्ट म यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। दर्शकबिन, हामी ठ्याक्कै अहिले कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 को यो बालुवाखानीमा छौँ। साथै यो सुकमबासी बस्ती जहाँ चाहिँ 2 दिन अगाडि मात्रै तपाईँलाई थाहा छ यहाँ डोजर चलेको थियो, यो पशुपति विकास कोषको जग्गा हो भन्ने कुरा छ। तर यो समय कतिको उचित थियो भन्ने कुरामा छौँ। हो, यो अर्काको जग्गामा उहाँहरू बसोबास गरिरहेको हो भने पक्कै पनि उहाँहरूले गैर कानुनी रूपमा बसिरहनु भएको छ। तर पनि यो समय कतिको उचित थियो, यस्तो साना साना बच्चाको साथमा कसरी बसिरहनु भएको छ होला, निरन्तर पानी परिरहेको छ, यो पानीमा के सहँदै बसिरहनु भएको छ होला, खानेकुराहरू छ कि छैन, कुन अवस्थामा हुनुहुन्छ, स्वास्थ्य अवस्था कस्तो छ भन्ने विषयमा प्रष्ट हामी कुराकानी गर्छौँ। हजुरको शुभ नाम भनिदिनु त?
मेरो तारा लिम्बू हो।
तारा लिम्बू है।
हजुर,
अनि हजुरको नानी हुन्?
नानी हो, 3 नानी,
ए, कति वर्षको? बाबु कि नानी? नानी है, 3 वर्षको।
3 वर्षको।
कस्तो छ अहिले अवस्था तपाईँको?
यो अवस्था यस्तै छ नि, घर सर सबै भत्काइयो, दुईपटक भत्काइयो,
हजुर हजुर।
भत्काइयो होइन, भत्काइदिए।
भत्काइदिए होइन। भत्काएपछि यस्तै अवस्थामा बसिरहेको छौँ। पानीले हिलो भइरहेछ, ओढ्ने ओछ्याउने पनि कता कता पुऱ्याइदिए, भाँडाकुँडा पनि कता पुऱ्याइदिए थाहा छैन। यस्तै अवस्थामा बसेका छौँ।
खानेकुराहरू कसरी जुटाइरहनु भएको छ? राति त निरन्तर यो डोजर चलेपछि त पानी परेको परै भयो।
परेको परै छ, यस्तै पानीमा भिजेर बसिरहेको छौँ हामी चाहिँ। अब
स्वास्थ्य स्थिति त ठिक छ नि, बिरामी त हुनुभएको छैन?
बिमारी त भएको छैन र पनि अब यस्तै हिलोमा पानीमा बसिरहेको छौँ। अब पानी पसेको पसै छ, हिलो छ, के गर्नु, यस्तै छ। अब हाम्रो मात्रै यता डोजर लगाइयो, उतादेखि डोजर लाएनन्, उता के अरे सेलिब्रेसन स्कुल बेचेर खाइराखेको छ होइन। अरूले सम्पत्ति त कमाएर खाछन् नि त त्यहाँ त।
अब व्यापार गरिरहेछन्, दुनियाँको पैसा लुटेर खाइरहेछन्। हामी यसो झुप्रो बारेर बस्दा पनि भत्काइदिएका छन्। यो चाहिँ कति साह्रो अन्याय हो त, यो आफै विचार गर्नु न।
भने
ठुल्ठुलो ठुल्ठुलो मान्छेहरूले चाहिँ अब त्यो स्कुलमा होइन दुनियाँको पैसा त खाछन् नि त त्यहाँ, त्यो उनीहरूले व्यापार गरेर खाइरहेछन्। यो हामी चाहिँ यसो झुप्रो बारेर यसो उता यस्तो सङ्कटको बेला यसो झुप्रो लाएर बस्दाखेरि पनि दुई पटक मेरो घर भत्किसकेको छ। अब त्यस्तै अब यी यस्तो अवस्थामा बसिरहेको छौँ। खानेकुरो कहाँ के हो टुङ्गो छैन,
खानेकुरो पनि छैन है।
खानेकुरा पनि छैन, भाँडाकुँडा पनि छैन, लुगा कता छन् के छन् केही थाहा छैन। यस्तो अवस्थामा बसिरहेको छौँ हामी चाहिँ।
भनेपछि अब तपाईँको भनाइ जस्तो स्कुल लगायतले पनि जग्गा मिचेको छ पशुपति विकास कोषको, र यो बिचको अन्य घरहरू पनि सबै चाहिँ तपाईँहरू जस्तै बसेका हुन्।
मिचेको छ, सबै छन्
तपाईँको माग कि सबैलाई हटाउनु पर्यो, होइन भने कसैलाई काखा र कसैलाई पाखा किन गरिँदैछ भन्ने कुरा हो।
भन्ने कुरा हो मेरो चाहिँ।
हजुर
अब उतापट्टिको घरहरू छन् होइन, त्यो स्कुलहरू पनि अब दुनियाँले व्यापार त हो नि त, त्यो स्कुल व्यापार पनि त्यहीँबाट लुटेर खाइरहेछन्।
हजुर हो।
हामी चाहिँ यसो उता लागिराखेको मान्छेको चाहिँ पटक पटक घर भत्काइदिइरहेछन्। त्यसरी अन्याय गर्न मिल्छ कि मिल्दैन होला?
अवश्य पनि जस्तो तपाईँहरूले जस्तो अर्काको जग्गामा बस्नु भएको छ भने सूचित गरेर सूचना दिएर निरन्तर तपाईँहरूलाई चाहिँ यो लकडाउन पछि गर्दा पनि हुन्थ्यो होला होइन?
हजुर
यो लकडाउन एकदमै गाह्रो छ, अब यो समयमा नगरिदिएको भए हुन्थ्यो भन्ने पनि तपाईँको बुझाइ होला कि या के भन्नुहुन्छ?
हुन्थ्यो, सूचना दिनु पर्थ्यो। त्यस्तै हो मेरो चाहिँ। पहिले नै सूचना दिनु पर्थ्यो, यस्तो ठाउँमा बस्नुहुन्न यताउता भनेर सूचना दिनु पर्थ्यो।
हजुर।
अब लकडाउनको बेला हामीलाई दुईवटा पीडा छ, एउटा कोभिडको होइन, एउटा यस्तो घर भत्काइदिएको छ। यस्तो अवस्थामा विपत्ता भएर
अहिले जस्तो जो जसको घर भत्किया छ उहाँहरूमध्ये कसैलाई कोभिड लागेको त्यस्तो त छैन नि?
कोभिड त लागेको छैन होला, कोभिड चाहिँ थाहा छैन मलाई।
कोही बिरामी हुनुभएको छ?
बिरामी त अलि अब रुगाखोकी लागेर सबैजना निको भयो, अहिले त्यस्तो सिरियस त कोही पनि छैन।
रुगाखोकी त लागिहाल्छ नि चिसोमा, छैन कोभिड होला।
जस रुगाखोकीहरू लागिरहेछ चिसोले गर्दा, यो पानीमा भिज्दै भए पनि सुतिरहनु भएको छ
चिसोले गर्दा सुतिराखेको छौँ यस्तैमा।
है?
सबै साथीहरू यहीँ भेला हुन्छौँ, बस्छौँ, सुत्छौँ।
ए सबैजना एकै ठाउँमा भएर एक दोस्राको सहारा भएर यो जाडोमा यस्तो पानीमा जसो तसो दिन बिताइरहनु भएको छ।
दिन चाहिँ बिताइराखेको छ। अब खाने लाउने कता के हो, ओढ्ने ओछ्याउने छैनन्, कता भिजिरहेछन्, के भइरहेछ, भाँडाकुँडा कता पुगिरहेछन्, त्यो केही टुङ्गो छैन।
भनेपछि तपाईँहरूको माग सक्दो खानेकुराहरूको पनि व्यवस्था भए हुन्थ्यो भन्ने छ।
खानेकुराको बस्ने व्यवस्था हुनु पर्यो
हजुर
अब बस्ने ठाउँ नभएपछि खाना चाहिँ कहाँ पकाएर खाने र?
हामीलाई चाहिँ। खाने चाहिँ कहाँ पकाएर खाने यस्तो पानीमा?
हजुर अवश्य।
टेक्नु न,
नानु बोल्न सक्छन्?
बोल्छन्।
नानु के नाम? जाडो भयो हो? पानीले भिज्यो हो बाबु?
भिज्यो भन्नु न,
नानु पानीले भिज्यो?
बोल्छ।
आया भयो भयो हो।
भन न, मुन्टो मात्रै हलाउँछ।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ उहाँको पीडा। जस्तो यो 3 वर्षको बच्चा लिएर यो जाडोमा कठ्याङ्ग्रिँदै उहाँ बसिरहनु भएको छ। रातभरि पानी पर्छ, जसो तसो भिजेर भए पनि सबै एक ठाउँमा जम्मा भएर बसिराखेका छौँ। खानेकुरा छैन, कपडाहरू भिजिएको अवस्थामा छ भनेर भनिरहनु भएको छ। अहिलेको यो अवस्थामा, यो कोभिडको महामारीमा साँच्चीकै यो समयमा चाहिँ यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने हामीहरूको पनि बुझाइ छ र सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। सक्दो के भन्नुहुन्छ? र यही क्रममा जस्तो अवस्था थियो त्यो समयमा हामीले रिपोर्टिङ गरिरहँदा हाम्रो क्यामेरा शुद्ध फुटेको छ, प्रहरीले हाम्रो क्यामेरा शुद्ध फुटाएको छ। तिनकुनेमा कार्यरत रहनुभएका सही सापले हाम्रो क्यामेरा फोरिदिनु भयो। हामीले यसको निरन्तर क्षतिपूर्तिको माग गरिरहेछौँ, सुनवाई भएको छैन, अझै पनि हामी निरन्तर लागिरहेछौँ र यही समयमा पनि हाम्रो अर्को क्यामेराले यहाँको दृश्यहरू खिचिरहेछौँ। अन्यका भनाइहरू पनि प्रष्ट राख्छौँ, निरन्तर जोडिनुहोस्। हजुरको परिवारमा कतिजना हुनुहुन्थ्यो?
3 जना।
3जना हुनुहुन्थ्यो है। हजुरको घर कुन हो यो?
मेरो
ए बच्चाहरू पनि छन्?
बच्चा सानो छ, 5 वर्ष।
कति वर्षको? 5 वर्षको है।
हजुर
जस्तो अस्ति घटना घट्यो जुन चाहिँ डोजरहरू आयो होइन, र तपाईँहरूलाई जसरी हताहत बनाइयो, अब यो समय उचित थिएन भनेर सबैले भनिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
यो समयमा तपाईँहरूलाई सक्दो चाहिँ यदि तपाईँहरूबाट नै गल्ती भएको भए पनि कमसेकम यो लकडाउनको समयमा चाहिँ यस्तो नगरिदियो हुन्थ्यो भन्ने आम नागरिकको बुझाइ छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
मलाई के भन्छु भने आम नागरिक भन्दा पनि हामीलाई सरकारले व्यवस्थापन गर्नु पर्थ्यो। यदि उसको बस्नै नहुने ठाउँमा बसे तापनि, तर यो गर्नै नहुने काम गरिरहेछ सरकारले पनि हेर्नु पर्यो हामीलाई। यो ठाउँ खाली गर्नु पर्थ्यो भने हामीलाई अर्को ठाउँ देखाउनु पर्थ्यो। हाम्रो नभएर आएको, हामीसँग छैन, एउटा बाध्यता हो हाम्रो बस्ने। तर यहाँ धेरै पक्षपात भएको छ। अब त्यहीँ भत्काएको छैन अरूको, हामीलाई भत्काउने हो त।
यहाँ कस्तो देखियो भने अरूका भनाइअनुसार हजुर चाहिँ कति कति समयदेखि बसिरहनु भएको छ?
यो सेलिब्रेसन स्कुलै 2 दिनको पनि हामीहरू त धेरै वर्ष भयो बसेको।
कति वर्ष?
म यहाँ यो ठाउँमा 60 सालमै आयो, बसोबास गर्न थालेको चाहिँ भयो 6-7 वर्ष यहाँ।
6-7 वर्ष।
अहिले सुकुम्बासी भएर बसे,
हजुर, तपाईँ त 6-7 वर्ष भएछ।
40 सालदेखि बस्दै आएको छ।
यहाँ अब सम्बन्धित व्यक्तिहरूसँग हामीले बुझ्दा चाहिँ यहाँ कतिपय चाहिँ यो लकडाउनकै समयमा चाहिँ रातारात यो घरहरू बनाउने होइन, यो टिनको घरहरू बनाएर चाहिँ बस्ने भन्ने कुरा चाहिँ देखियो।
होइन, यो घर त बनाउने बस्ने भत्काउने बस्ने बनाइरहेछ कि यिनीहरूले।
हजुर,
मेरो नाम बबिना लिम्बू।
पविना लिम्बू है, कति वर्ष हुनुभयो?
13।
13। त्यो दिन त हजुरले ग्यासै खोलेर चाहिँ लाइटर बालिरहनु भएको थियो, के का लागि हेर्नु त? त्यो दिन ठुलो घटना घट्थ्यो, के धेरै पीडा भएर हो कि किन भन्नु त?
होइन, आन्टीहरूको घर हो क्या, सघाउन आएको थिएँ, त्यही हो। रिस उठ्यो, त्यही हो।
घर भत्काउन आयो,
त्यो दिन त तपाईँको पनि ज्यान जान सक्थ्यो, अरूको जान सक्थ्यो। त्यस्तो रिस्क लिनुभयो 13 वर्षको उमेरमा, त्यो देख्न नसकेर तपाईँलाई पीडा भएर हो,
हो,
ज्यानको परवाह गर्नु भएन।
भएन।
त्यो सानो सानो बच्चा सुतिरहेको देख्दाखेरि मन थाम्न नसकेर त्यस्तो गर्नुभयो हो।
अब खास गरी यो आन्टीहरूको हो, म सघाउन आएको थिएँ। अब बिचरा मलाई त वास्ता भएन क्या सुरु सुरुमा। आन्टीहरूको अब घर भत्काइदियो यसरी, अब आन्टीहरू कति रुयो, अब रिस उठ्यो गयो नि, त्यस्तो भयो।
त्यो बच्चा आन्टी रोको पीडा सहन सक्नु भएन है।
नोक्सान भयो।
अहिले शरीरमा चोटपटक केही छ हजुरलाई? त अब त्यो दिन झगडा भएको थियो,
फुटेको चोटपटक छ भने देखाइदेऊ न निल्दान, एउटा
छैन।
छैन है? त्यति गाह्रो भएको छैन। हजुरको भनाइ चाहिँ के छ भन्नुहोस् त?
बस्न पाउनु
अब के यहाँ बस्नु पाउनु पर्यो सबैले, यहाँ कसैको भत्काइदिएर आदि कसैको के गरिदिएको छ आन्टीहरूको, अब के गर्नु।
कि चाहिँ उठाउनु
तपाईँको भनाइ यदि बस्ती उठाउने हो भने सबैको उठाउनु पर्यो, होइन भने एक दुईजनालाई यस्तो किन गरियो भनेर भन्नुभयो हो।
उठाउनु पर्यो। अँ।
नानुको नाम के हो?
एस्तर लिम्बू।
कतिमा पढ्नुहुन्छ?
1।
1मा। हजुरको घर कुन हो? यही हो। अनि के भइरहेछ यस्तो पानी परिराखेको छ, भिज्दै बिरामी त हुनुभएको छैन नि?
छैन।
छैन है। अनि के खाइरहनु भएको छ?
भुटेको चिउरा
चिउरा
चिउरा।
चिउरा खाइरहेछ हो। को को हुनुहुन्छ नि?
मम्मी बाबा बोजू।
बजु है। राति जाडो हुन्छ?
घर त भत्कियो राजे।
हुन्छ, जाडो हुन्छ।
हुन्छ।
पानीले पनि भिजायो?
म पनि भिज्छु, मम्मी बाबा पनि भिज्नुहुन्छ, म नि रुन्छु, मम्मी बाबा पनि रुन्नुहुन्छ।
के भयो भन्नु त? यो गाह्रो अवस्थालाई सहन नसकेर रुनुभयो हो।
हो।
हजुरको नाम के हो?
मेरो चाहिँ शकुन्तला लिम्बू हो।
शकुन्तला लिम्बू है। को को हुनुहुन्छ?
मेरो छोरा छोरी, मेरो श्रीमान हामी छौँ।
अघिको नानु छोरी हुन्।
छोरी हो।
रातभरि नानुले भनेअनुसार पानीले भिजाएर चाहिँ छोरी च्याप्दै बस्नुहुन्छ भन्ने कुरा सुन्यो। राति निकै गाह्रो हुन्छ।
अस्तिको दिनबाट चाहिँ घर भत्काइयो।
हजुर।
अनि हिजो दिनभरि भाइहरू बोलाएर हामी सबै भएर उठाइयो यसलाई। अनि यसमा पारी पारी भित्ता पाखाहरूबाट भिजुअल गरिएको थियो यो बनाउँदै गर्दा। अनि बनाइयो। अनि बनाइसकेपछि राति हामी यहाँ अब भयो होला भनेर सुत्यौँ। अनि एक्कासी पानी आयो। अनि यो पहिरोले फेरि किच्यो होइन।
अनि त्यो बेलामा चाहिँ नानी पनि चिच्याएर उठी अनि म पनि उठेँ। अनि हामी रातिबाटै यसलाई काम गर्न थाल्यौँ होइन। अनि अब पीडा नभएको मान्छे यो ठाउँमा आउँदैन है।
हजुर
आफ्नो चार तले घर भएको भए, करोडौँ पैसा भएको भए यो ठाउँमा हामी आउने थिएनौँ।
हजुर।
हाम्रो भएको सम्पत्ति हामीहरूले बाँड्नुपर्छ। यहाँ हामीसँग भई भई यो ठाउँमा आयौँ भने मलाई राम्ररी थाहा छ त्यो कुराहरू। तर कसैले पनि बाहिर हेर्दाखेरि त्यो त धनी हो, त्यो ठाउँमा आई बसी भनेर मलाई धेरैले कम्प्लेन गरिराखेको छ है। तर मलाई लाग्छ त्यस्तो धनाढ्य भएको भए सबै आएर मेरो सम्पत्तिलाई हेर्दा विचार गर्दा त्यो भोलि देखियो
छानबिन गर्दा हुन्छ सरकारले।
भने त मैले दिनुपर्छ त्यो अरूलाई, त्यो मलाई राम्ररी थाहा छ होइन।
जस्तो तपाईँको चाहिँ घर छ भन्ने कुरा आयो, घर छ कि छैन भन्नु?
मेरो घर छैन,
भोलिको दिनमा यदि छ भने त तपाईँलाई कारवाही हुन्छ नि, त्यो धेरै समय त लाग्दैन खोज तलास गर्दा।
मेरो घर छैन होइन, मेरो केही पनि छैन,
हजुर। यहाँ कसको छ त? एकजनाको चाहिँ जुन महिला मध्ये एक दुईजनाको चाहिँ घर छ भन्ने कुरा आयो।
घर यहाँ कसैको पनि छैन होइन।
हजुर।
आरोप लगाइयो। म चाहिँ अब व्यवसायको रूपमा चाहिँ म एउटा सुन पसल गर्ने मान्छे हो है। अब सुन पसल गर्यो भन्दैमा सुन पसललाई अहिले मानिसले एकदमै कमाएको रूप हेर्छन् होइन। तर त्यो मध्येमा पनि म चाहिँ जिरो ब्यालेन्सको मान्छे हो। किनभने मेरो सुन पसलमा गएर तपाईँहरूले चेक गर्दा पनि हुन्छ मसँग कति सम्पत्ति छ। मेरो नामलाई सबै ठाउँमा खिचेर हेर्दा पनि तपाईँहरूलाई थाहा हुन्छ मेरो ऋण कति छ, म कतिसम्म कमाएर लुकाएर राख्ने बस्ने खालको मान्छे रहेछु होइन। मलाई त्यस्तो त्यस्तो आरोपहरू लगाइराखेको छ। जुन पीडा भएको मान्छे चाहिँ यो ठाउँमा आउँछ, पीडा नभएको मान्छे आउँदैन होइन। अनि एक त हामी पूर्वेली अनि अलरेडी म त पहिल्यै पनि सुकुम्बासीमा नाम निस्केकै मान्छे हो होइन। त्यो पनि अब अहिलेको हालमा चाहिँ अब मेरो सबै कुराहरू भित्र भन्दा त अहिले सबैले सुन्छ होला, लाज हुन्छ होइन। अब धनाढ्यको पीडा छ है।
जस पीडा छ, तपाईँको पीडा धेरै कुराहरूबाट चाहिँ पीडित भएर यहाँ आउनु पर्ने बाध्यता हो। जस्तो अब यो पशुपति विकास कोषको रहेछ होइन, अब यो एउटा सरकारको भन्दा पनि यो गुट्टीको जग्गा भयो होइन। अब जस्तो तपाईँ कतिजनाको माग चाहिँ उठाए सबैलाई उठाउने, बस्न दिए सबैलाई बस्न दिने भन्ने कुरा छ र कतिको भनाइ चाहिँ यो तत्कालै तपाईँहरूले चाहिँ यो लकडाउनको समयमा घर बनाएर चाहिँ बस्नु भएको हो, त्यही भएर चाहिँ यो उठाउनु परेको हो यही समयमा भन्ने चाहिँ सम्बन्धित निकायको भनाइ छ।
होइन, उहाँहरूको पहिल्यैदेखि आउँदै आयो।
कहिलेदेखि बसोबास गर्नुभयो?
2 वर्ष लगभग हुन आँटिसक्यो।
हामीले बसेको चाहिँ 2 वर्ष भयो होइन।
लकडाउनमा होइन।
लकडाउनमा अब
भत्काएको नि त, अस्ति पनि भयो।
भत्काइयो अनि त्यहाँदेखि फेरि पनि बनाइयो अनि बस्यो।
जस्तो यो बिचमा चाहिँ जो यो लकडाउनकै समयमा चाहिँ रातारात घर बनाउने चाहिँ को को हुनुहुन्छ?
हामीहरूले त दिउँसै बनाएको हो, दिउँसैसम्म पनि।
होइन, हजुर त 2 वर्षदेखि, उहाँ 6 वर्षदेखि होइन, यहाँ कसै कसै त यही लकडाउनमा आयो भन्ने कुरा छ।
अब लकडाउनमा आउनको लागि चाहिँ यहाँनिर 2-3 घर बहिनीहरू हो होइन। अनि उहाँहरू चाहिँ अब आउन लागिराख्नु भएको छ। अब यो अवस्थामा हामीलाई
त्यही त, यो त ठिक होइन नि त। जस्तो तपाईँहरू त पहिल्यैदेखि बस्नु भएको छ होइन, तर यो लकडाउनको समयमा चाहिँ लकडाउन उल्लङ्घन गर्दै यहाँ घर बनाउनु पनि त ठिक होइन होला, हो कि होइन भन्नुहोस् त?
अब के गर्ने सर, अब कहाँ गएर बस्ने त मान्छेको बास।
होइन होइन, तपाईँहरू त यहीँ हुनुहुन्छ, तपाईँ पहिल्यैदेखि बसिरहनु भएको छ। यो समयमा तपाईँहरूलाई निकाल्नु गलत हो, तर तपाईँहरू पुरानो बसिरहनु भएको छ, यो समयमा उठाउनु गलत हो, तर यही लकडाउनमा फेरि अर्को आएर बस्नु पनि त गलत हो नि त।
त्यो चाहिँ अब उहाँहरूको जिम्मा चाहिँ हामीहरूले त लिँदैन होइन, हामी चिन्दैनौँ पनि होइन।
उहाँहरूलाई थाहा छ, हामीलाई थाहा छैन, चिन्दैनौँ भने।
त्यही त, अब जो जो जस्तो तपाईँहरूले पनि माग गर्दाखेरि अहिले अब यो लकडाउनको उल्लङ्घन गर्दाखेरि आउनेहरूलाई बरु तोड्ने फोड्ने के गर्ने त्यो गर्नुहोस्, तर हामी त पहिल्यैदेखि बसिरहेछौँ भने यो समयमा यो उचित समय होइन भन्ने तपाईँहरूले पनि बुझ्नु पर्यो होइन, र तपाईँहरूले पनि भन्नु पर्यो, जो आउँदैछ उनीहरूलाई रोक्नु पर्यो, यो समयमा नआउनुहोस्, राम्रो होइन, कोरोनाको महामारी छ भन्नु त पर्यो नि त होइन भन्नुहोस् त।
अस्ति पनि झगडा भयो होइन, अस्ति पनि तोडफोड भयो अनि हामीलाई काँडाघारीले पनि लग्यो होइन।
छैन, लकडाउन भयो, हाम्रो काम छैन, सबै कुरो बन्द छ। अनि हामी पनि अब सानो यसो टहरो बनाएर बस्न पाऊँ भनेर उनीहरूले बनाएको रहेछन्। अनि समितिमा जानु सल्लाह गरेको भनेको हामी गर्छौँ भनेर भनेका छन्।
सुकुम्बासीमा उता पहिलाको बहिनी दाजु
मेरो चाहिँ यही पल्लो घर हो, मेरो पनि भत्काइदिएको छ। अस्ति अस्ति पनि भत्काइदिनु खोज्दाखेरि हामी रोकथाम गऱ्यौँ, यहीँ बाटोमा झगडा पऱ्यो। अनि त्यहाँबाट हिजो अस्ति चाहिँ त्यो अब सबै खोल्ने बेला भएको छ। यो त अलिकति त्यति खोल्नु पर्ने थिएन, त्यहाँ चाहिँ खोल्नु पर्ने भएको छ। त्यस्तो भिरमा बाँदर पनि लड्ने ठाउँमा हामीले बनाएको जे जस्तो भयो नि त, हामी नेपाली नै हो एउटा, हामी विदेशी त होइन नि त, हामी इन्डियन चाइनिज हामी कोही पनि होइन, नेपाली हो।
हो।
मान्छे धनी मान्छेहरूले शोषण गरेर पनि कति खाइरहेका छन्, टिप्टेनहरूलाई नागरिकता दिइराखेका छन्, मधेसीलाई इन्डियनलाई दिएर उनीहरू कति धनी भएको छ, उनीहरूले गरिरहेको छ।
राखेको छ।
हामी चाहिँ एउटा नेपालको नागरिक हो नि त, हामी पनि हामी असहाय मान्छेले यो खाली ठाउँमा हामी बस्नु नपाउने हो र यहाँ हामीले पनि यहाँ बस्नु पाउनुपर्छ।
यदि यो संस्थाकै रहेछ भने हामीले सरकारले व्यवस्थापन गर्नु पर्यो।
संस्थाको रहेछ भने व्यवस्थापन गर्नु पर्यो होइन।
हामीसँग त माटो छैन त, माटो भए हामी यसरी आउँदैन।
हामी सम्पन्न भएको भएदेखि हामी यहाँ आएर बस्थ्यौँ र यस्तोमा।
सुकुम्बासी हो।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, साना साना बच्चा त्यो अवस्थामा थिए जुन बच्चाहरू खान पाएका छैनौँ, राति पानी पर्छ, भिजाउँछ, गाह्रो हुन्छ भनिरहेका थिए। ती कोही पीडित पनि रोइरहेका थिए। सबै कुरा तपाईँले हेरिसक्नु भएको छ। र जुन रिपोर्टिङ गर्दा हाम्रो क्यामेरा फोडिन्छ, तिनकुनेमा कार्यरत रहेका सही साहबलाई सम्बन्धित निकाय जुन प्रहरी सङ्गठनबाटै प्रहरी प्रमुखले उहाँलाई कारवाही गर्ने कि नगर्ने यो विषयमा हामीले निरन्तर कुराकानी गरेका छौँ। र मैले हिजो पनि भनेको थिएँ, महानगरीय प्रहरी परिसर टेकुका प्रमुख एसएसपी अशोक सिंह सरलाई हामी सम्मान गर्छौँ। उहाँले एकदमै हाम्रो कुरालाई सिरियसली लिनुभएको छ। प्रहरीले नै गल्ती गर्यो भने प्रहरीलाई कारवाही गर्छौँ हामी। तपाईँको क्यामेरा तोड्नु गलत हो, सबै प्रहरी त्यस्ता हुँदैनन् उहाँले भन्नुभएको छ र क्यामेराको क्षतिपूर्ति पनि हामी दिन्छौँ भन्नुभएको छ। तर तिनकुनेका डिएसपी साहब पनि यो मान्न तयार हुनुहुन्न। उहाँ आफै कमान्डर भएर सायद उहाँबाट पनि भुल भएको कारणले गर्दा, उहाँ लज्जित हुनु परेको कारणले गर्दा उहाँले ढाकछोप गर्ने प्रयास गरिरहनु भएको छ। तर तपाईँ यसरी मान्नु भएन। यी जुन यो समय लकडाउनको उल्लङ्घन भएको छ, साना साना बच्चाहरूलाई त्यसरी बिचल्ली घरविहीन बनाइएको छ, बिचल्ली बनाइएको छ। मानव अधिकारवादीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो समयमा साँच्चीकै गलत आदेशको पालना गर्नु प्रहरी पनि गलत हो कि होइन? गलत आदेशको पालना त पक्कै पनि गरिँदैन, सिचुएसन हेरिन्छ। यो समय लकडाउनको उल्लङ्घन भएको छ, ती यो समयमा आएर घर भत्काउने प्रहरीलाई चाहिँ कोभिडको कानुन लाग्ने कि नलाग्ने, यो समयमा अहिलेको लकडाउनको उल्लङ्घन गर्नेलाई 5 वर्ष जेल र 5 लाख रुपियाँ जरिवाना या दुवै सजाय हुन सक्ने भनेर उल्लेख गरिएको छ। तर यसरी उल्लङ्घन गरेर आउने र जसले आदेश दिने उहाँलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन, यो नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो। कसैलाई काखा र कसैलाई पाखा। साथै यहाँ धेरैजनाको भनाइ यो लकडाउनको समयमा उचित थिएन, सूचना दिएको भए, अगाडि नै हामीलाई जानकारी दिएको भए र भत्काउने नै हो भने यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूलाई भत्काउनुहोस्। र कोही एक दुईजना नयाँ हुनुहुन्छ भने उहाँहरू यो लकडाउनमा आउनु भएको छ भने उहाँहरूलाई गर्नु ठिकै हो। तर हामी त केही समय अगाडि कोही 6 वर्ष, कोही 3 वर्ष, कोही 2 वर्षदेखि बसिरहेछौँ भने हामीलाई किन यस्तो भनिरहनु भएको छ। सक्दो यहाँहरूलाई के लाग्छ आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हवस् त, नमस्कार।